जय नेपाल, सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, आउँदै गरेको शुभ दीपावली तथा छठ पर्वको उपलक्ष्यमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। दर्शकवृन्द, पाक्षिक प्रहरी अनुरोध कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन। आज हामी अपराध लगायत विभागीय गतिविधि समेटिएको प्रहरी समाचारका साथै कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र प्रतिकार लिएर उपस्थित भएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ अपराध समाचारबाट। इलाका प्रहरी कार्यालय सिमारा 12बाट खटिएको प्रहरी टोलीले जितपुर सिमारा उपमहानगरपालिका 2बाट नियन्त्रित लागु औषधसहित एकजनालाई पक्राउ गरी कार्तिक 5 गते सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा बारा गरुडा नगरपालिका 8का हरिराम रहेका छन्। उनको साथबाट 1500 ट्याब्लेट नाइट्राभेट, 850 एम्पुल नुर्फिन, 850 एम्पुल फेनार्गन र 850 एम्पुल डाइजोपाम प्रहरीले बरामद गरेको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बाराले जनाएको छ। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट करिब 13,30,000 रुपियाँ बराबरको 2,66,000 थान खुर्सानी पटक्कासहित एकजनालाई प्रहरीले कार्तिक 9 गते पक्राउ गरेको छ। पक्राउ पर्नेमा कञ्चनपुर भीमदत्त नगरपालिका 4का नवीन जोशी रहेका छन्। महेन्द्रनगरबाट काठमाडौँतर्फ आउँदै गरेको ना 7 ख 455 नम्बरको बसलाई महानगरीय प्रहरी प्रभाग नागढुङ्गाबाट खटिएको प्रहरीले चेक जाँच गर्ने क्रममा बसको सिटमुनि लुकाई छिपाई ल्याएको अवस्थामा उक्त पटाका फेला पारी बस चालक जोशीलाई पक्राउ गरेको हो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको छ।
खटारो बाइक लिएर आएको होला, कमसे कम गर्लफ्रेन्ड घुमाउन जाँदा त न्यू बाइक चढ्ने गर्न है।
खटारो रे, खटारो भएर के भयो त? तेरो बाइक भन्दा यो बाइक बढी कुद्छ, बुझिस् होइन डार्लिङ?
ओए, यसको बाइक मेरो भन्दा बढी कुद्छ अरे।
ल, केटाहरू कहाँ पुग्यो यार, आउँदैन त।
उताबाट त गाडी पनि आएको छैन भने।
आया।
आऊ, हात देऊ न।
आया।
ल आऊ, आऊ न भने। बिस्तारै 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 बिस्तारै।
ज्यानलाई बाजी राखेर बाजी नखेलौँ। तीव्र गति जीवनको क्षति।
अबको पालो विभागीय गतिविधि। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले प्रहरी प्रधान कार्यालयमा कार्तिक 6 गते आयोजित एक कार्यक्रमबीच नेपाल प्रहरीमा कार्यरत प्रहरी हवलदार तथा जवानहरूको मनोबलको वर्तमान अवस्था, कारक तत्त्व तथा उत्प्रेरणा अभिवृद्धिका क्षेत्रहरू सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गर्नुभएको छ। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले अध्ययन प्रतिवेदनबाट आएका निष्कर्षहरूले आउने दिनमा मातहत कर्मचारीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने स्पष्ट दिशा प्रदान गरेको चर्चा गर्नुहुँदै प्रतिवेदनबाट आएका निष्कर्षबाट कार्ययोजना तयार पारी त्यसलाई यथाशीघ्र अवलम्बन गर्नुपर्ने बताउनुभयो।
हामीले 10वटा जति कार्ययोजनाहरू तयार गरेका छौँ। यसैलाई बेस गरेर एउटा पुछारको कार्ययोजना चाहिँ इफेक्टिभ रोल कलको कुरा पनि आएको छ। रोल कल हामीले पहिलादेखि लिँदै गरेको कुरा हो। त्यसले के गर्यो त भन्दा एउटा त त्यो दर्जाको ग्रिभेन्सेसहरू ह्यान्डल गर्नको निम्ति एउटा प्लेटफर्म उपलब्ध गरायो। अधिकृत त्यहाँ उपस्थित हुनुपर्छ भनेपछि अधिकृत र त्यो दर्जाको बिचमा एक प्रकारको सौहार्द वातावरण क्रिएट गर्ने सम्भावना पनि रह्यो।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालय the Research Centre for Nepal and Asian Studies सिनासका कार्यकारी निर्देशक मृगेन्द्र बहादुर कार्की र गृह मन्त्रालयका सहसचिव थानेश्वर गौतमले अध्ययन प्रतिवेदन सन्दर्भमा आफ्नो विचार व्यक्त गर्नुभएको थियो। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीको प्रमुख आतिथ्यमा 180औं समूह Post Graduate Diploma in Police Science 11औं समूहको दीक्षान्त समारोह राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्जमा कार्तिक 5 गते सम्पन्न भएको छ। समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले कवाच प्रथम प्रशिक्षार्थी प्रहरी निरीक्षक धर्मेन्द्र खड्का, शारीरिक व्यायाम तथा आत्मबल अभिवृद्धि प्रथम प्रशिक्षार्थी प्रहरी निरीक्षक निर्बहादुर बानिया, प्रहरी युक्ति तथा कारबाही प्रथम प्रशिक्षार्थी प्रहरी निरीक्षक धर्मराज खत्री र चाँदमारी प्रथम प्रशिक्षार्थी प्रहरी निरीक्षक प्रवेश कार्कीलाई पुरस्कार प्रदान गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले प्रहरीको व्यवहार दुरुस्त भयो भने प्रहरी र प्रहरीको छविमा आमूल परिवर्तन आउने भएकोले आम नागरिकलाई प्रहरीले गर्ने व्यवहार अझै बढी दुरुस्त, न्यायिक र निष्पक्ष हुनुपर्ने बताउनुभयो।
तपाईहरू समाजमा जानुहुन्छ र तपाईहरूमा तत्काल मेल्टिङ इफेक्टहरू देखा पर्यो भने हामीले खोजेको प्रहरी पाउनको निम्ति हामीले फेरि अर्को कालखण्ड र अर्को युग पर्खिनुपर्ने हुन्छ। त्यसकारण प्रहरी महानिरीक्षकको हैसियतले तपाईँ समाज बदल्नको निम्ति जाँदै हुनुहुन्छ, तपाईँ समाजको सानिध्यमा बिग्रिनको निम्ति जानु भएको छैन भन्ने प्रण गर्न पनि म आग्रह गर्न चाहन्छु।
कार्यक्रममा त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका सहायक डिन डाक्टर हरिप्रसाद अधिकारीले प्रहरीलाई थप दक्ष एवं सक्षम बनाउनको लागि समयअनुकूल पाठ्यक्रम परिमार्जन गर्नुपर्ने बताउनु भएको थियो।
तपाईहरू दीक्षित सबैले यस प्रोग्रामबाट प्राप्त गरेका अनुभवहरू, नलेज, स्किल, एटिच्युड, यो तिनटै कुरालाई चाहिँ तपाईहरूले व्यवहारमा उतार्नु नै हुनेछ भन्ने मैले आशा लिएको छु।
उक्त प्रतिष्ठानका कार्यकारी निर्देशक प्रहरी अतिरिक्त महानिरीक्षक प्रद्युम्न कुमार कार्कीले शब्द उच्चारणद्वारा प्रशिक्षार्थीहरूलाई शपथ ग्रहण गराउनुको साथै धन्यवाद ज्ञापन गर्नुभएको थियो।
भन्दा माथिल्लो बिन्दुमा प्रदान गरिने आधारभूत तालिम भएको र आज दीक्षित हुने जनशक्तिले भविष्यमा सङ्गठनको विविध तहमा नेतृत्व सम्हाल्नुपर्ने दर्जा भएकोले यो तालिम सङ्गठनको विशेष अभिरुचि र प्राथमिकतामा रहेको कुरा निवेदन गर्दै आज दीक्षित हुने प्रहरी अधिकृतहरूले मातृभूमि र नागरिक सेवामा गर्ने योगदानले प्रहरीको छविलाई थप परिष्कृत बनाउने कुरामा विश्वास लिएको छु।
प्रशिक्षार्थीहरूले कवाज प्रदर्शन तथा नेपाल प्रहरी सङ्गीत विद्यालयद्वारा साङ्गीतिक धुन प्रस्तुत गरिएको उक्त समारोहमा दीक्षित प्रहरी निरीक्षकहरूलाई आफ्ना अभिभावकहरूले दर्ज्यानी चिन्ह सुशोभन गर्नुभएको थियो। शान्ति स्थापनार्थ फर्म पुलिस युनिट एफपीयूको रूपमा डाफर सुडान स्थित युनामिड मिसन 17औं समूहमा खटिजाने प्रहरी कर्मचारीहरूलाई प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीले कार्तिक 14 गते प्रहरी प्रधान कार्यालयमा आयोजित एक समारोहबीच विदाई गर्नुभएको छ।
एफपियु टोली जर्नेली सलाम अर्पण गर्ला। अर्पण शस्त्र।
विदाई समारोहमा प्रहरी महानिरीक्षक थापा छेत्रीले उक्त समूहका कन्टिन्जेन्ट कमान्डर प्रहरी उपरीक्षक सुरेन्द्र प्रसाद मैनालीलाई नेपालको राष्ट्रिय झण्डा हस्तान्तरण गर्नुभएको थियो। उक्त अवसरमा प्रहरी महानिरीक्षक थापा छेत्रीले मिसनमा छनौट भई प्रशिक्षण कार्यमा समेत सफल भएका समूहका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई हार्दिक बधाई तथा शुभकामना दिनुहुँदै युएनको मापदण्ड अनुसार व्यावसायिकता प्रदर्शन गरी दिएको जिम्मेवारी पूरा गर्न खटिजाने प्रहरी कर्मचारीहरूलाई निर्देशन दिनुभयो।
हामीसँग योभन्दा पूर्व एफपियु सेलेक्सनको आफ्नै मापदण्ड थियो र ती मापदण्डहरू तत्कालीन परिस्थितिमा उल्लेखनीय थिए होलान्, तर परिस्थितिमा परिवर्तन भइसकेपछि यस्ता लिखतहरूमा रहने एउटा चरित्र गतिशीलतालाई ध्यानमा राखेर यो वर्ष हामीले एफपियु सेलेक्सन मापदण्डलाई अद्यावधिक गर्ने काम गर्यौँ र त्यो अद्यावधिकको कार्यले सबैभन्दा प्रमुख मापदण्डको रूपमा ज्येष्ठतालाई ग्रहण गर्यो र तपाईहरू सबै ज्येष्ठताका आधारमा सेलेक्सन हुनुभएको छ। मलाई सबैभन्दा मन परेको पक्ष के हो भने अपेक्षा नै नगरेको कतिपयले पुलिस हेडक्वार्टरबाट फोन गरिसकेपछि आफू सेलेक्सन भएको जानकारी पाउनुभयो। त्यो यसको सबैभन्दा सुखद र राम्रो पक्ष हो। यसले आगामी दिनमा पनि निरन्तरता पाउनेछ र यो निरन्तरता अक्षुण्ण भयो भने तपाईहरूको विदेश जाने दिन अनुमान योग्य हुनेछ र यो वृत्ति विकासको निम्ति केही हदसम्म लाभदायक हुनु छ भन्ने पनि सङ्गठनको सोचाइरहेको छ। म अलिकति विश्व शान्तिको बारेमा तपाईहरूसँग कुरा गर्न चाहन्छु। तपाईँ इन्डिभिजुअल रूपमा कुनै नाम हुनुहुन्छ, परिवारको लेभलमा त्यो एउटा नाम हुन्छ। जब तपाईँ युनिफर्म लगाउनुहुन्छ नेपालको हकमा त्यो सङ्गठन हुन्छ, तर तपाईँ नेपालभन्दा बाहिर गइसकेपछि त्यो नाम एउटा मुलुक हुन्छ। त्यसकारण मेरो तपाईहरूसँगको अपेक्षा के हो भने तपाईँ कुनै न्वारनमा राखिएको अथवा बाबुआमाले दिएको नाम होइन, एउटा मुलुक हो भन्ने कुरो तपाईँको आत्मामा रहनु पर्यो।
समारोहमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू, प्रहरी नायब महानिरीक्षकहरू, वरिष्ठ प्रहरी अधिकृतहरू लगायत प्रहरी अधिकृतहरूको उपस्थिति रहेको थियो। प्रहरी प्रधान कार्यालय सशस्त्र प्रहरी गण नम्बर 1 नक्सालमा प्रहरी अतिरिक्त महानिरीक्षक हरिबहादुर पालले बडा दशैंको अवसरमा कार्तिक 9 गते मौलोमा पूजा अर्चना तथा सङ्कल्प पूजा गर्नुभएको छ। पूजा अर्चनाको क्रममा प्रहरी अतिरिक्त महानिरीक्षक पालले निशानमा पन्जा छाप लगाउनुभयो। साथै मौलो पूजाका अवसरमा विशेष कार्य गर्ने प्रहरी सहायक निरीक्षक भवानी चन्द र प्रहरी हवलदार जितेन्द्र खाँलाई पगरी तथा नगद पुरस्कार प्रदान गर्नुभएको थियो। पूजा विसर्जनपछि मूलकोट हनुमान ढोकाको लागि निशान प्रस्थान गराइएको थियो।